नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। गठबन्धनको प्रमुख दल एमालेको असन्तुष्टिपछि विश्वासको मतका लागि बोलाइएको दोस्रो बैठक पनि स्थगित। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धन दलहरूबीच विवाद बढ्दै गएको संकेत, सरकारको स्थिरतामा आशंका थपिँदै। धनगढी उपमहानगरपालिका भित्रका ताल तलैयाको अतिक्रमण हटाउने कार्य जारी, एउटै वडामा 10 ताल अतिक्रमणमा। र बैतडीमा दर्जनौं सामुदायिक वनमा डढेलो डढेलो लगाए घाँस पलाउने विश्वासमा उपभोक्ताले नै आगो लगाउने गरेको आरोप। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभाबाट विश्वासको मत लिन बोलाइएको शनिबारको बैठक पनि स्थगित भएको छ। विश्वासको मत लिनका लागि शुक्रबार पनि प्रदेशसभा बैठक बोलाइएको भए पनि अन्तिम समयमा स्थगित गरी शनिबारका लागि बोलाइएको थियो। तर शनिबार पनि गठबन्धनको प्रमुख दल नेकपा एमाले विश्वासको मत नदिने निश्चित भएपछि बैठक स्थगित गरिएको छ। प्रदेशसभा सचिवालयले अर्को सूचना नभएसम्मका लागि प्रदेशसभा बैठक स्थगित गरिएको सूचना प्रकाशित गरेको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि शनिबार साँझ 5:30 बजेका लागि बैठक बोलाइएकोमा सत्ता गठबन्धनको एमाले भने कुनै चासो गरेन। शनिबार बिहान धनगढीबाट काठमाडौँ जानुभएका एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीले सरसल्लाह बिना नै एकतर्फी ढङ्गले विश्वासको मत लिने तयारी गरेको बताउनु भएको छ। उहाँले विश्वासको मत लिनका लागि जेठ 5 गतेसम्म समय हुँदाहुँदै हतार गर्नुपर्ने कारण नभएको बताउनु भएको छ। सरकारको नेतृत्व गरिरहेको एकीकृत समाजवादी पार्टी संसदीय दलका उपनेता प्रकाश बहादुर रावलले अब थप छलफल गरेर विश्वासको मत लिनका लागि अर्को मिति निर्धारण गरिने बताउनु भएको छ। 17 दिन अघि मात्र बनेको सुदूरपश्चिम प्रदेशको नयाँ सत्ता गठबन्धनका सहभागी दलहरूबीच विवाद बढ्न थालेको संकेत देखा परेका छन्। एकीकृत समाजवादी पार्टीका प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीले मुख्यमन्त्रीको दाबी पेश गर्ने बेला गत 6 गते समर्थन गरेका दलहरू अहिले टाढा हुन थालेको घटनाक्रमले देखाएको छ। वैशाख 6 गते मुख्यमन्त्रीको दाबी पेश गर्दा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 2 र 1 स्वतन्त्र सांसदले समर्थन दिनुभएको थियो। तर प्रदेशसभाबाट विश्वासको मत लिने मुख्यमन्त्रीको दुई पटकको प्रयास सफल हुन नसकेपछि गठबन्धनका दलहरूबीच विवाद बढेको चर्चा हुन थालेको छ। शुक्रबार र शनिबार प्रदेशसभाबाट विश्वासको मत लिनका लागि तय गरिएकोमा एमाले असहमति व्यक्त गरेपछि स्थगित भएको थियो। एमाले भर्खर र भएको बझाङ उपनिर्वाचनमा निर्वाचित प्रदेशसभा सदस्य दमनबहादुर भण्डारीले शपथ समेत नलिएको कारण देखाउँदै आएको छ। विश्वासको मत लिन कहिले बैठक बोलाउने भन्ने अनिश्चित बने पनि मुख्यमन्त्री सोडारीले भने छिट्टै विश्वासको मत पाउने दावी गर्नुभएको छ। शनिबार नै महेन्द्रनगरमा भएको एक कार्यक्रममा मुख्यमन्त्री सोडारीले केही समस्या भए पनि विश्वासको मतमा सफल हुने दावी गर्नुभएको छ। अमर शहीद भीमदत्त पन्त स्मृति प्रतिष्ठानको 23औं वार्षिक साधारण सभा तथा चौथौं केन्द्रीय अधिवेशन शनिबार महेन्द्रनगरमा भएको छ। अधिवेशनको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले एक समारोहका बीच उद्घाटन गर्नुभयो। अधिवेशन उद्घाटन समारोहमा प्रतिष्ठानका संस्थापक अध्यक्ष गोविन्द कलौनी, प्रदेशका पूर्व मन्त्री प्रकाश रावल, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, प्रदेश सांसद हिरा सिंह सार्की, पूर्व उपसभामुख भोजराज जोशी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। अधिवेशनबाट हरिप्रसाद जोशीको नेतृत्वमा नयाँ कार्यसमिति गठन भएको छ। समितिको उपाध्यक्षमा नन्दा धामी, सचिवमा कर्णबहादुर चन्द, सहसचिवमा धर्मा रोकाया र कोषाध्यक्षमा रामचन्द्र शाह निर्वाचित हुनुभएको छ।
धनगढी उपमहानगरपालिकाले सार्वजनिक ताल तथा पोखरीहरू अतिक्रमण गरी निर्माण गरिएका भौतिक संरचना हटाउने कार्य जारी राखेको छ। उपमहानगरपालिकाले अतिक्रमणमा परेका सबै ताल तलैया तथा पोखरीमा बनेका सबै भौतिक संरचना हटाउने बताउँदै आएको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको सडुवा बाबा र अन्टा तालको अतिक्रमण हटाइरहेको छ। सडुवा बाबा तालमा अतिक्रमण गरी बनाएका 52 पिल्लर सहितको भवन पहिल्यै भत्काएको थियो। उपमहानगरपालिकाले ताल तथा पोखरीको तथ्याङ्क सङ्कलन गरी अतिक्रमण हटाउने कार्य अघि बढाएको छ। उपमहानगरपालिकाभित्र 83वटा ताल तथा पोखरीमा अतिक्रमण भएको तथ्याङ्कले देखाएको छ। अतिक्रमण गरी ताल क्षेत्रमा निर्माण भएका भौतिक संरचना हटाउन डोजर प्रयोग भइरहेका छन्। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले अतिक्रमणमा परेका ताल तथा पोखरीको संरक्षण र दीर्घकालीन योजनासहित काम अघि बढाएको बताउनुभयो।
यो जति पनि 83वटा ताल छ, यो ताललाई पुनर्भरण बेस्ट तरिकाले कसरी गर्न सकिन्छ र यसको अरू प्रयोग यहाँको चाहे त्यो मनोरञ्जनको लागि होस् चाहे अरू कुनै सिलसिला होस्, त्यो गर्नको लागि कसरी कुन ताललाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले त्रिभुवन विश्वविद्यालयको प्रोफेसर जसले पुनर्भरण डिपार्टमेन्टको चिफ हुनुहुन्छ, उहाँले चाहिँ नि आएर यहाँ अध्ययन गरिसक्नुभयो। अध्ययन गरेर हामीलाई रिपोर्ट बुझाइसक्नु भएको छ र त्यो रिपोर्टमा कुन ताललाई कसरी प्रयोग गर्दाखेरि प्राकृतिक रूपमा जो पुनर्भरण हुन्थ्यो त्यो पनि हुने र अनि अरू एक्टिभिटिज पनि के गर्न सकिन्छ भनेर एउटा चाहिँ प्रतिवेदन बुझाउनु भएको छ। त्यो प्रतिवेदन अनुसार चाहिँ हामीले हाम्रो बजेटले क्षमताले भएसम्म हामी त्यसलाई क्रमिक रूपमा चाहिँ यसलाई गर्दै लैजाने भनेर चाहिँ नि अहिले चाहिँ हामीले यो गरेका छौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा 10वटा ताल अतिक्रमणमा परेका छन्। सामुदायिक वनभित्र रहेका बाहेक अरू तालहरू अतिक्रमणमा परेका छन्। धनगढी उपमहानगरपालिकाले ताल तथा पोखरीहरूको संरक्षणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाइने जनाएको छ। धनगढी उपमहानगरपालिकाको 19 वडामध्ये वडा नम्बर 4 बाहेक अरू सबै वडामा 1 देखि 12वटा ताल रहेका छन्। वडा नम्बर 1 को शिवनगरमा रहेको 5 बिघा बढी जग्गामा फैलिएको झगडा ताल अतिक्रमणमा परेको छ। यस्तै वडा नम्बर 2 को तिल्के ताल, वडा नम्बर 3 को गढैया ताल तथा नेतुवा ताल, वडा नम्बर 5 को दुई पाटा पोखरी अतिक्रमणमा परेका छन्।
हामीले अङ्कित गरिसकेका छौँ। 83वटा ताल छ यहाँ, 83वटा तालको सबै कुराको अध्ययन भइसकेको छ। त्यसकारण जस जसले त्यो ताल ओगटेर बस्नु भएको छ, कृपया सही समयमा यहाँहरूले त्यो ताल छोडिदिनुहोस्, किनभने यो तालको जमिन कसैको लाल पूर्जा हुन सक्दैन। चाहे तपाईँ 10 वर्ष बस्नुहोस् चाहे 100 वर्ष बस्नुहोस्, त्यो चाहिँ नि तालको जग्गा नेपाल सरकारको नियमले के भन्छ भने यस्ता खालका ताल भयो, कुलो भयो, मठको जमिन भयो, होइन, यस्तो चिजहरू नामसारी हुँदैन। बरु ऐलानी जग्गा छ, ऐलानी जग्गामा यदि तपाईँहरू बस्नु भएको छ भने त्यो 10 वर्षपछि 15 वर्षपछि तपाईँको हुनसक्छ।
वडा नम्बर 6 मा रहेका 9वटा ताल पनि अतिक्रमणमा परेका छन्। वडा नम्बर 8 को बन्धवा ताल, वडा नम्बर 10 का सबै 12 ताल अतिक्रमणमा परेका छन्। यस्तै वडा नम्बर 11 मा रहेका 5वटा ताल, वडा नम्बर 12 को रिसैना ताल, वडा नम्बर 13 को मतकन्ना ताल पनि अतिक्रमणमा परेका छन्।
ऐलानी चाहिँ जसको पूर्जा छैन, प्रमाण छैन, मालपोतबाट नामसारी हुँदैन, त्यस्तो खालको कुनै पनि जग्गाहरू खरिद बिक्री नगर्नु होला, तपाईँको पैसा पानीमा जान्छ। त्यसर्थ म जति पनि यो समाचार तपाईँहरूको सुनिरहनु भएको छ सबैलाई अनुरोध गर्छु, मालपोतबाट निस्सा पाएर नामसारी हुने जग्गा किन्नुहोस्। बाँकी यसरी जाने यो कागजको खोस्टामा घरमा बसेर कागज गरेर यो मैले तिमीलाई बेचिदिएँ, यो मैले तिमीलाई मैले किनिलिएँ भन्ने जुन छ त्यसको कुनै आधिकारिकता हुँदैन, त्यस्तो कुनै प्रमाण हुँदैन। तसर्थ त्यस्तो जग्गामा गरेर आफ्नो जीवनभरको कमाइ लगाएर अनि पछि वास्तवमा यस्तै चाहिँ अवस्था आउनसक्छ।
वडा नम्बर 14 मा 7वटा ताल रहेका छन् भने वडा नम्बर 15 मा 4, वडा नम्बर 16 मा 8, वडा नम्बर 17 मा 4, वडा नम्बर 18 मा 6वटा ताल र वडा नम्बर 19 मा 6वटा ताल रहेका छन्। धनगढी उपमहानगरपालिकाले अतिक्रमणमा परेका ताल र पोखरीमा पुनः पानी भर्ने, माछा पालन र पर्यटन विकास गर्ने योजना बनाएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बैतडीका 60 बढी सामुदायिक वनमा केही दिनदेखि वन डढेलो फैलिरहेको छ। वन डढेलोका कारण अहिले बैतडीका अधिकांश आकाशमा धुवाले ढाकेको छ। सामुदायिक वन उपभोक्ता स्वयंले नै वनमा आगो लगाउने गरेको आरोप लाग्ने गरेको छ। डिभिजन वन कार्यालयका प्रमुख दिलीप कुमार यादवले जतिसुकै सम्झाए पनि स्थानीयले आगो लगाउन नछाडेको बताउनुभयो। उहाँले पाटन नगरपालिका वडा नम्बर 9 मा रहेको निग्लासैनी सामुदायिक वनमा आगो लगाउने व्यक्तिको पहिचान भएपछि कारबाहीका लागि वन उपभोक्ता समितिलाई निर्देशन गरेको जानकारी दिनुभयो। बैतडीमा 372वटा सामुदायिक वन रहेका छन्। पाटन र मेलौली नगरपालिका तथा शिवनाथ, सिगास र पञ्चेश्वर गाउँपालिकामा अधिक सामुदायिक वन रहेका छन्। यी सामुदायिक वनमा वर्षेनी वन डढेलोले चर्को प्रकोप हुने गरेको छ। शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्णबहादुर साउदले वन डढेलोका कारण अधिकांश स्थानमा पानीको मुहान सुकेको बताउनुभयो। उहाँले गाउँपालिकालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको समेत जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलले कैलालीको चिसापानी कर्णालीमा प्रदेश स्तरीय जल उत्पन्न प्रकोप तथा आगलागी सम्बन्धी कृत्रिम घटना अभ्यास गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय र सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको संयोजनमा सो अभ्यास भएको थियो। विपद कृत्रिम घटना अभ्यासमा 300 जना सशस्त्र सुरक्षाकर्मीहरूको सहभागिता रहेको थियो। अभ्यासका क्रममा वर्षायाममा हुने बाढी पहिरो तथा डुबान र सुक्खायाममा हुने आगलागीका घटनामा मानवीय क्षति न्यूनीकरण उद्धार लगायतका पक्षमा तालिम सिपज्ञान प्रदान गरिएको थियो। वर्षायाममा हुने विपदका घटनाबाट पीडित र प्रभावित व्यक्तिलाई विभिन्न विधिबाट गरिने उद्धारका बारेमा अभ्यास गरिएको सशस्त्र प्रहरी बल वैद्यनाथ बाहिनीका प्रवक्ता एवं एसएसपी रमेश कुमार पाण्डेले जानकारी दिनुभयो। अभ्यास समापनका अवसरमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील कुमार वैद्य, घोडाघोडीका नगर प्रमुख खडक्कबहादुर रावत, कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीपति राष्ट्रिय अनुसन्धान विभागका निर्देशक, विभिन्न पालिका प्रमुख, नेपाली सेना सशस्त्र प्रहरी बलका उच्च अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल र वेस्ट इन्डिज ए बीचको टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले शानदार जित हात पारेको छ। शनिबार भएको अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले पराजित गर्यो। 5 खेलको श्रृङ्खला भने वेस्ट इन्डिज एले 3-2 ले जितिसकेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले वेस्ट इन्डिज एले पहिलो ब्याटिङ गर्दै दिएको 173 रनको लक्ष्य 18.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। नेपालको जितमा कुशल मल्लको अभिजित 37 रन निर्णायक रह्यो। नेपालका आसिफ शेख तथा अनिल शाहले 58 रन बनाउनु भएको थियो। कञ्चनपुरमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। शनिबार बेलौरी नगरपालिका 5 मा पौडी खेल्ने क्रममा दोदा नदीमा डुबेर दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा बेलौरी नगरपालिका 4 शान्तिपुरका 17 वर्षीय राजेन्द्र कुमार र विजय कुमार रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीले जानकारी दिनुभएको छ। उनीहरू शनिबार दिउँसो पौडी खेल्न नदीमा पसेका थिए। सोही ठाउँमा समीर सुवेदी र शिशिर विष्ट घाइते भएका छन्। उनीहरूको बेलौरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको डीएसपी जोशीले बताउनु भएको छ। कैलालीको गौरीगंगामा माटोको ढिस्कोमा पुरिएर एक महिलाको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 5 लालीगुराँस टोलकी 41 वर्षीय लक्ष्मी सिजापतिको माटोको ढिस्कोमा पुरिएर मृत्यु भएको हो। उनी घर नजिकै रहेको शिवशक्ति सामुदायिक वनमा माटो खन्न गएकी थिइन्। नेपालमा अहिले पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, जसका कारण अधिकांश पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने सुदूरपश्चिम प्रदेशका तराईको मौसम भने सफा रहेको छ। दिउँसो भने कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका केही स्थानमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। राति भने देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ।
हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित। गठबन्धनको प्रमुख दल एमालेको असन्तुष्टिपछि विश्वासको मतका लागि बोलाइएको दोस्रो बैठक पनि स्थगित। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धन दलहरूबीच विवाद बढ्दै गएको संकेत, सरकारको स्थिरतामा आशंका थपिँदै। धनगढी उपमहानगरपालिका भित्रका ताल तलैयाको अतिक्रमण हटाउने कार्य जारी, एउटै वडामा 10 ताल अतिक्रमणमा। र बैतडीमा दर्जनौं सामुदायिक वनमा डढेलो डढेलो लगाए घाँस पलाउने विश्वासमा उपभोक्ताले नै आगो लगाउने गरेको आरोप। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।